Right guys, good evening, welcome back to my new another vlog. म चाहिँ यहाँ अहिले ब्याडमिन्टन म्याच हेर्दैछु। यहाँ मेरो छोरा र यता अनमोल भाइको एकदम धमाकादार प्रस्तुति हुँदैछ ब्याडमिन्टनको। ल 3, 2, 1 गो। दुईजना एकदम प्रो प्रो हो। एक सर्टभन्दा धेरै जाँदैन दुईजनाकै, एक सर्टभन्दा धेरै जाँदैन। खतरै खतरा प्लेयर हो दुईजनै। ल हेर त ब्याडमिन्टनको पुरै। ल अहिले चाहिँ खतरै गयो, खतरै गयो, खतरै गयो। ल ल बबाल जाँदैछ, बबाल। ल बबाल बबाल। ल ल हानो हानो। डबल सर्ट पनि हान्दैछ छोराले। ल खतरा खतरा हुँदैछ म्याच चाहिँ। ल बबाल जाँदैछ है।
कमिला छ त्यता, त्यता रातो कमिला।
ल हानो हानो हानो। ल
लागेको छैन है।
खै त। खै त अब को बिना भाइको पालि हो?
खेल्दैन होला।
नखेल्ने?
बिरामी हो। एक घन्टा खेल्नु निक्ल्यो भने आधी 30 मिनट त यो बिमारी हुन्छ।
ल साइड लाग्ने, साइड लाग्ने। स्कुटी आयो, स्कुटी आयो। अब म खेल्छु, म लु हेलो, म आफै हान्थेँ, म आफै। लु ल हान्ने लु लु।
आउट।
एक चान्स, फेरि एक चान्स। यो त भर्खरमा स्टार्ट गर्दैछु नि त। ल म आफै खेल्दैछु यहाँ।
आजतिर प्लेयर
लगाइस, म आफै खेल्दैछु। यहाँ क्यामेरा पनि खिच्दैछु। ल झन् क्यामेरा खिचेर त यस्तो नुब बनी। लु।
खेल्ने।
के भयो बिना भाइको खुट्टा? ल देऊ हान। ल खै पुग्दै पुगेन त। ल यता ल
नदिनु।
ऐट। ल ल खेल्नु। ल बाबुको यहाँ औँठी चाहिँ टाइट भयो, त्यही भएर मलाई हेर्नु गर्दैछ छोराले औँठी। मेरो म्याच चाहिँ त्यति उत्कृष्ट भएन, त्यही भएर मैले चाहिँ मैदानै छोडिदिएँ। ल यहाँ दुईजना होनार प्लेयर पनि आइसक्यो हाम्रो मैदानमा। यहाँ यता लाक्पा भाइ, यहाँ यता तेन्जी। प्लेयर चाहिँ एकजना, दुईजना, तिनजना, ए चारजना, पाँचजना भइसक्यो हाम्रो प्लेयर चाहिँ हाम्रो ग्राउन्डमा। वान सर्टभन्दा धेरै हान्दैन। एकछिन अब रेस्ट गर्ने, पानी खाने गएर भित्र। यहाँ चाहिँ बबाल म्याच जाँदैछ दुईजना भाइहरूको चाहिँ। ल साथीहरू, म अहिले फेरि यहाँ छोरालाई चौरीमा लिएर आएको छु साइक्लिङको लागि। अनि मेरो हातमा छ एक बोतल पानी र छोरा चाहिँ ऊ पर साइक्लिङ गर्दैछ। पछाडि हेर्नु न, पछाडि क्या दामी है पहाड, के अरे बादल, पहाड त होइन बादल क्या दामी देखेको है। आज दिनभरि घाम लागेको थिएन, बल्ल बल्ल घाम लाग्यो। बिहान त पानी परेको थियो। यहाँ बाबु साइक्लिङ गरेर गल्नु भयो अरे, अनि यहाँ के अरे पानी खान आउनुभएको छ होइन। पानी खानु हुने छोरो?
हजुर।
कस्तो लागिरहेको छ छोरा?
राम्रो।
बाबाले यसरी भ्लग बनाइराख्दाखेरि कस्तो लाग्दैछ छोरालाई चाहिँ? दामी। मेरो भ्लगमा के भन्नु त, हामी के गर्न आएको छौँ भनेर भन्नु साथीहरूलाई।
साइकल।
साइकल।
सिक्नु।
साइकल त सिकिसकेको छ त, बिर्सिन्छ भनेर प्र्याक्टिस गर्नुलाई होइन?
हजुर हजुर, 3 दिन भयो नि त नसिकाएको।
अँ, 3 दिन हो। अस्ति एनुअल इक्जामपछि चाहिँ हामीले एकदम बबाल पारेर साइकल सिक्यौँ भने छोरा।
हजुर।
अब यस्तै छ के अरे, आज भोलि पनि छुट्टी छ, भोलि पनि आउँछौँ है हामीहरू।
ल साथीहरू, छोराले चाहिँ कसरी साइकल कुदाउँछ हेर्नुहोस् है यहाँ, कसरी स्टार्ट गर्ने हेर्छ, कसैको सहायता बिना आफै। अब पुरा पाइलो मिलाउँदैछ बिचराले। 3 2 1 गो। ल अगाडि बढ्ने, अगाडि छिटो। ल बाबुले चाहिँ यसरी स्टार्ट गर्छ आफै साइकल, अलिक पावर लाउने। ल साथीहरू, यो छोरा चाहिँ मैले अस्तिदेखि सिकाएको, फाइनल्ली भन्दैछ छोराले पनि। अस्ति इक्जाम सक्ने बित्तिकै सिकाएको, अहिले चाहिँ एकदम पर्फेक्ट भइसक्यो बाबु। तर बेला बेलामा उसलाई सुरु गर्नु चाहिँ अलिक गाह्रो हुन्छ। ल अलिक यता ल्याउनु, गोलो गोलो घुमाउनु। ल छोराले चाहिँ यता वरिपरि चौरीमा राउन्डिङ लाउँदै हुन्छ होइन। शीतल पनि छ नि त यतातिर, बाहिर त्यति साह्रो भिडभाड हुन्छ बाहिरतिर त, पिचतिर त यतातिर अलिक खाली छ नि त, यो ग्राउन्ड ओपन एरिया छ, त्यही भएर छोराले चाहिँ यतातिर राउन्डिङ लाउँछ साइकलको चाहिँ। बिस्तारै कुदाउने, धेरै स्पिड नकुदाउने। लगाइछ मेरो छोरा चाहिँ एकदम पर्फेक्ट भइसक्यो। हेलो भनिदिनु सबैजनालाई। छोरा हात वेभ गरेर हेलो भनिदिने।
एकछिन है। हेलो।
ल पर्फेक्ट पर्फेक्ट। ल छोराको बिएमएक्स साइकल एकदम बबाल हुँदैछ होइन। ल मेरो भ्लगमा स्वागत छ छोरालाई।
हेलो।
ला मतलब गौरव खिचेछु यार छोरालाई भिडियो हेर्दा हेर्दै। गोबर लागेछ खुट्टामा, केही छैन, अहिले गएर धुउँला खुट्टा। ल यस्तै छ गाइस, मेरो आजको दिन चाहिँ यसरी बित्यो ब्याडमिन्टन साइक्लिङ गर्दा गर्दै। गले गलेन बाबु, गल्यो भने पानी खानु हो नि। कस्तो हुँदैछ त बाबु साइकल कुदाउँदाखेरि? कसले सिकाइदिनु भएको भन्नु त साइकल कुदाउनु?
राम्रो। तपाईँहरूले
मैले?
बाबा पानी खानु।
पानी यता आउने, पानी खानुको लागि, पानी खानुको लागि यता आउने छोरू, यता लिएर आउनु न साइकलले घुमाएर। अनि साइकल घुमाएर ल्यायो पानी खानु त। अनि लगाइ छोरालाई चाहिँ पानी तिर्खा लाग्यो र दौडेर आउँदैछ। पानीको बोतल चाहिँ यहाँ छ, ल खानु, बिस्तारै खानु है, रेस्ट गरेर है। यता हेर्न बाबाको खुट्टामा गोबर लागेर अघि तपाईँलाई भ्लग खिच्ने भएको गोबरै लाग्यो मेरो खुट्टामा।
कहिले
पानी ल्याएर राम्रो गर्ने कि नराम्रो गर्ने छोरू? राम्रो? कस्तो रहेछ त पानीको टेस्ट?
पानीको पनि टेस्ट हुन्छ र?
वाटर is colourless tasteless होइन छोरा? पानीको कलर पनि हुँदैन, टेस्ट पनि हुँदैन, सेप पनि हुँदैन होइन। धेरै नखानु, साइकल कुदाउनु अनि खानु फेरि। ल साथीहरू, आज हेर्नुहोस् त यहाँ माथि बादल चाहिँ आम्मा क्या दामी देखेको नि छोरा, बादल बादल चाहिँ दामी देखिरहेछ गाइस, वरिपरि क्या नेक्स्ट लेभलको देखेको छ र यहाँ। म यहीँ माथि झुन्डिरहेको जस्तो देखेको छ बादल चाहिँ, तर चाहिँ घाम चक लाग्नुको कारणले यस्तो देखेको। ऊ त्यहाँ परतिर चाहिँ घरिघरि चाहिँ के अरे हिमाल पनि देखिन्छ, हिमाल पहाड चाहिँ देखिँदैन यहाँबाट, हिमाल चाहिँ देखिन्छ। बादल चाहिँ पुरै झुन्डे जस्तो छ है गाइस पुरै। र म चाहिँ खाली खुट्टा हिँड्दैछु। खाली खुट्टा हिँड्दाखेरि कस्तो मजा नै छुट्टै आउँछ हौ, चिसो चिसो गर्मी मौसममा खाली खुट्टा हिँड्दाखेरि। अनि त्यसमा अझै यहाँ छोराले साइक्लिङ गरेको होइन, साइक्लिङ गरेको, छोराले साइकल सिकेको हेर्दाखेरि त म बाबु अस्तिसम्म यत्रो सानो थियो बिचरा, अहिले त साइकल कुदाउने भइसक्यो। अब के कुच्याएको लगाइछ। यतातिरको वरिपरिको भ्यू चाहिँ यस्तै छ, यतातिर बादल, यता सबै चिया बगान, दामी छ यताको भ्यू चाहिँ हो। र वरिपरि यस्तो छ, र यतातिर चाहिँ बाटो, खै अहिले त गाडी एउटै कुद्दैन त, नभए त सैँकी सैँ कुदेर, त्यही भएर त्यतातिर मैले छोरालाई नलगेको। के भयो पानी खाने? छोरालाई फेरि पानी तिर्खा लाग्यो अरे, ल आउनु छिटो, दौडेर आउँदैछ बाबु चाहिँ। ल पानी खानु, पानी यहाँ छ।
बाबा।
ल साथीहरू, छोरालाई चाहिँ साइकल सिक्नु पुग्यो अरे। अब हामीहरू घर फर्किँदैछौँ यही बाटो हुँदै। सिक्नु सिक्यो होइन, सिधै होइन बाबु, पुग्यो नि आजको लागि।
हजुर बाबा। हजुर बाबा।
लगाइछु। घाम चाहिँ यस्तो छ, अस्ताउने बेला त भएको छैन, त्यो पनि चर्को लागिरहेछ।
6 बजे 7 बजीतिर चाहिँ अस्ताउँछ, 6:30तिर। अब हामी चाहिँ घर फर्किँदैछौँ यो बाटो हुँदै। 6 बज्नु लाग्यो दाइ, 6, 5:52 भयो। ल देखिँदैन राम्रो त्यहाँबाट। म यहाँ जाँदैछु बाबुलाई लिएर। हो र, मैले खिचेको मात्रै यतिकै। युट्युबर त होइन म। तर युट्युबरहरू हेर्न सर। ल गाइस, अब हामी चाहिँ जाँदैछौँ।
पक्रिनु न।
पक्रिनु पक्रिनु, ल पक्रियो पक्रियो। त जानु जानु।
आइया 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 आइया।
ल गाइस, अब हामी चाहिँ जाँदैछौँ घरतिर यो बाटो हुँदै। सर मामु हेर्न ऊ त्यहाँ, बिस्तारै बिस्तारै। अब यो बाटो हुँदै जान्छौँ गाइस हामी चाहिँ घर। ल साथीहरू, म चाहिँ फाइनली छोरालाई साइकल सिकाएर घर पनि आइसकेँ र मेरो भिडियोलाई यहीँसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मलाई लाग्छ तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेटौँला। See you next video. Until then, stay tuned. Bye bye. Thanks for watching, guys.